रातो लगाउनु के पहेँलोले गर्नु, रातोले टक्क टक्क पार्नु। तपाईँले रातो लिनुभएको, पहेँलो लिनु त।
पहेँलोले गरौँ, रातोले यसो घोलाइदिनु भयो।
यो यस्तो भयो।
उता
यहाँनिर
माथिबाट हो
पानी परेर
दिउँसो
यहाँ
त्यही हो, त्यही हो, पहेँलो।
सेतो
सेतो त छैन नि,
हामी यति बेला
लाइटर खै हो?
लाइट
लाइटर ल्यायो भने
ल
कसलाई दिने?
प्रसाद त उ गरेर त्यही चलाइदियो। यसलाई कता प्रसाद तोकिएर आएको। हेलो गाइज, आज चाहिँ हामी रुद्रवेणी जाँदैछौँ वृद्धाश्रम, त्यहाँ केही सहयोगको लागि। अब हामी गाडी आएपछि हिँड्दैछौँ। ल अब रेडी भएपछि भेट्छौँ। पानी परेर चाहिँ यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको मौरी तिनवटा घर रहेको छ। ल अब बाँकी कुरा चाहिँ हामी गाडी आएपछि गर्नेछौँ। ल गाइज, गाडी आइसकेको छ, अब हामी निस्किँदैछौँ। ल गाइज, अब चाहिँ हामी निस्किँदैछौँ। यहाँ जुत्ता लगाइसकेको छु।
यो त भयो यात्राको कलाकार।
यो रोका लगाइदिए भयो। त्यतिर अर्को गाडी थियो, यो नयाँ लिन आएको। ल गाइज, अब चाहिँ हामी निस्किँदैछौँ। बाटोमा केही क्लिपहरू हामी देखाउँछौँ। ल अब हामी बाटोमा भेट्छौँ।
एकचोटि बुवाहरूलाई लिएर गइए। कति पानी थियो।
हामी चार भाइ हो।
फेरि आज जाने भनेर सोचेर यो रातभरि पानी आएछ, म त क्यान्सल गर्नु भने।
फोन हान्नु छ बिहान।
उहाँको सर हो। ल।
हेर्नु त यस्तो कहाँ थियो त अहिले पानीमा अहिलेसम्म।
होइन भिडियो बनाउनुहुन्छ नि के?
चिया उता।
बाबालाई हो र
एउटा
तपाईँलाई आउनु हजुर होइन
एउटा
होइन, व्रत।
चिया खाऊ, चिया खाऊ कि
होइन, म गाडी मलाई किनकि आज
आज
सस।
केही खानु भएको कि अनि
त्यही भएर हो। अब फेरि
हो मेरो केही नखाएर पनि हो को खाऊ त एउटा केही। अब यो चना मिसाइदिने मटर नगर्ने, अलि राम्रो हुन्छ, पानी के हुन्छ र त्यो चना महँगो हुने भएर मिसाउनु पर्ने
साह्रो भयो।
ल गाइस, हामी चाहिँ भर्खर खाजा खाएर अब हिँड्दैछौँ। आइज।
Babu, come here.
माताश्रीलाई देखाऊ, माताश्री।
मलाई लड्डु ल्याइदिनु।
होटल लाइन टेक्नुहुन्न तपाईँले सर सर फेरि।
मिठाई खान होइन।
ल जाऊ तिमी त्यहाँ बस।
म होटलमा त खाइथिएँ अस्ति खाना के
ल गाइज, हामी अहिले गौडा कुर्छौँ, भर्खर खाजा खाइयो, अब हेर्दै जाउँ।
नसगा हो
पोहोर गयो यहाँ धेरै पहिरो, एकचोटि त जाँदो रहेछ क्या।
पानी नगएपछि अब जाने
अहिले यो खनाउनु त धेरै पोहोर त सानो बाटो।
बल।
ल गाइज, यो चाहिँ बिरबसको पहिरो
माथि आएर बिस्तारै
माथि अट्यो, भित्र त अलिक पोको रहेछ पहिरो।
एक दुईजना खाऊ खाइछ यहाँ।
यहाँ झऱ्यो भर्खर।
यो पनि आएर झरेको छ।
तातै छ है।
आउने।
यत्र घर छ नि त तल
पानी घर यही होइन माथिहरू
अगाडि हो
के हो?
होइन गरी होइन पेट बचाउनु।
केलाई यहाँ लाइन लाग्यो
ट्रक निस्किन सजिलो होला नि त त्यो बाटो।
यता खोर्कातिर जानु।
यस्तो त छ।
कान गाइज, यहाँ कान डुम्म भयो,
मेरो पनि कान डम्म भएको छ कि
कानै दुख्यो यहाँ त।
कान दुख्ने।
र रिडीको खोलो यस्तो छ दृश्य यहाँको। खोलो चाहिँ बढेकै रहेछ, खासै बढे हुन्छ खोलो।
पानी यतातिर आउँछ झऱ्यो।
अस्ति हामी थियौँ देवघाटको पुलमा, अनि आज हामी छौँ रिडीको पुलमा। मेरो त खुल्दै खुले छैन कान त,
के खुली छैन?
कान के
तेल तताएर हाल्नु पर्ने भयो कानमा यार।
हाई फेरि गर त।
यो उहाँबाट आएको, अर्घाखाँचीबाट आएको।
ए बकुलो गाइज, बकुलो
खै र
उका
उहाँ त उहाँ यहाँ
व्हाइट परेको हेर त तल।
माछा मार्नलाई गएको।
रिडीको खोलो बडो
हामी
ऊ भन्दा पनि तल हान्थे देखाएको न।
ऊ हल्ला छ। त्यो पारीका मान्छे हेर्नु नि त, यहाँ टक्कै देखिन्छ नि।
त्यो
यो चाहिँ गुल्मीको पुल, यो पाल्पाको पुल र यो स्याङ्जा जिल्ला। ल गाइज, हामी चाहिँ अहिले यहाँ रिडीमा यसो हल्का स्नान गर्ने भनेर गरेका छौँ। खै मलाई यति छेडिदिन्थेँ। ल धन्यवाद। र म पनि यहाँ स्नान गरिसकेको छु।
ल
ल यति भएपछि हाम्रा सबै पापहरू, जुत्ता मम्मीको गडेको छ
गइहाल्छ भिडियो म यार
र यहाँनिर श्राद्ध चल्दैछ, त्यहाँनिर लास चलाउँदैछन् हुनुहुन्छ, देख्न सक्छौँ हामी। ठिक छ प्रकृति। ल गाइज, अब हामी सिधै रुद्रवेणी आश्रम, जहाँ वृद्ध व्यक्तिहरू बस्नु भएको छ, त्यस आश्रममा गएर हामी भेटघाट गर्नेछौँ। र अबको दृश्य सिधै हामी रुद्रवेणी आश्रम। ल गाइज, हामी चाहिँ अब वृद्ध आश्रम जाँदैछौँ।
आइरहेको छौँ। अब
कस्तो छ त्यहाँको अवस्था,
हाम्रो माता पनि अगाडि लाग्नु भएको छ।
यस क्षेत्रकी डगमगाउँदी।
हाम्रो पिता सूर्य माता सूर्य अगाडि अगाडि, पिता सूर्य पछाडि पछाडि।
र यहाँबाट भ्यू हेर्न सक्छौँ हामी, कडक भ्यू।
देखिन्छ यार। होइन हो,
वा ल दामी छ है यो त। कस्तो लागिरहेको छ सबैजनालाई?
म डर लागिरहेको छ।
किन तर यो खतरा ठाउँमा बनाएको हो नि, ठाउँ चाहिँ खत्रै हो कि।
रमाइलो
र आश्रम यस्तो रहेको छ। अस्ति इन्टरभ्यू लिएको यहाँ हो कि त, अस्ति देखाएको थियो भिडियोमा।
आमाहरूको सुत्न
आज एकादशी हो कि रात त। यिनी कोठा हुन् क्या हुन्, चापिला है, यसा चापिला है।
खाना घाँस काट्न
दिनभरि झोरी लाऊ गाई कराएको कराइ गरेर जेउडो गाई छ, त्यसैले पनि खान पाएर हुन्छ।
गाई पाल्न आमा।
भर्खरसम्म कीर्तन भइरहेको थियो, भित्रै आउनु।
खिच्न मिल्छ।
त्यसपछि गर्ग ऋषिले बताइसकेपछि बस्नुहोस् हजुरहरू दर्शन गर्नु। त्यो 2-4 महिनापछि बोल्न थाल्यो। त्यहाँ लाखौँ गोपीहरूको बिचमा, सबैको घर घरमा बिहान उठेपछि ए गोपी श्री राधा कृष्ण श्याम सुन्दर भन न, बोल न, जप न। यो पुरै ब्रजभूमिभरि यो भाव भएको भएर यो त्यहाँ।
वाह वाह वाह।
बिचाले
अब पातला हुन्छ भनेर अब कहाँ पातला खन्दैन नि त।
बसी पनि सबै चाहियो।
ल
ऊ दाइले लिएर आउन। ए
यहाँ यो हाँगासितै जाम भयो भर।
यहीँ लिएर जाम्बो। भरे गएर बनाउँला।
हुन्छ हुन्छ, उहीँ गएर टिपाउँला, ठिक ठिक भयो।
यसलाई पछि
कोही ल्याउँछ उहाँको
यस्तो कसैले केही भन्नु,
ल
यो होइन, गाउँपालिकाले त कारबाही गर्छ यो त।
त्यो त सालको त लानु
ए ल ल
यो त
टिपेर लाने, हाँगा नहाल्ने। ए ल ल टिपौँ।
हाँगा लाउँछ,
ए ल ल, यो पर्छ यही यो तर मैले टिप्ने।
वृद्धाश्रमबाट आउनु हो नि, त्यही भएर।